सम्झी ल्याउँदा यति मन रौला त, यिनलाई बुढी बनाउन सुहाउला त।
अरे बाफ्रे, आटा झ्यापै हुन्छ। लौ
मसी जिस्काउँछु तिमीले नि जिस्काइदेऊ, सबको सामु गालामा किस खाइदेऊ।
तपाईँ पनि सुकेकै हो क्या, धेरै नआँटिनुहोस्।
झरेको पछि झुल्केको घाम निर्जरा पहाडको।
बुढी खोइ भनेको,
बुढी हो त नि, के हुन्छ?
खोइ बुढी, तपाईँको बुढी काउली बुढी होइन हौ। किस गर्ने भयो भने फेरि रिस गर्ने धेरै छन् यहाँ यी चस्मेवालाहरू। फुलको ढुङ्गा बगेर गयो। ल हेर्नुहोस् महावर्ष,
कता बसिरहेको अलि बुढी छिन्, हिँड्न गाह्रो है, त्यही हो। ल काउडी बुढीको लागि एकपटक सबैजनाले, बुढा बुढी बच्चा बच्ची सबैजनाले ल ल न आइन कि क्या हो?
म त धन्नै काँडो बिचेन।
अलि बिस्तारै अब बुढी लड्लौ त्यतातिर फेरि।
कस्तो बुढी भनेर हेरेको
काउली बुढी भनेर ल न यिनले फेरि मार्छिन् कि क्या हो यहीँ आएर फेरि। आमा मामा मामा ल हेर ल काउली बुढी, ओहो
होइन, के साह्रो मुस्काएको हौ मलाई त। छे, दारी कति राम्रो रहेछ हौ मराएको।
अलि बिस्तारै बिस्तारै लडेला फेरि बुढी मान्छे। आमा मामा ओ पुरै मन नै लड्डु फुट्यो यसरी।
होइन, लडे पनि तिमी सुनाउने छँदैछ त।
लड्नु त लडे है, होइन होइन बुढीमा कति धेरै इनर्जी हो पुरै।
तपाईँ एकैछिन चुप लाग्नुहोस् त राजा, एकछिन।
ल ल ल ल ल ल ल।
होइन, यो मेरै मायाले पल्टेको त राजा तपाईँ। होइन, कति धेरै माया गरेको हौ। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तले माई कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। सुन्तले माई कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। नमस्ते। होइन, यो नमस्ते गर्दा नि च्यार्र गर्छ त हौ। यो चितवनको माया धेरै भएर हो कि के हो? तपाईँ किन पछि लाग्यो हौ? यता आउनुहोस् त। मान्छे त ठिकै हो, तर अलिक ज्यान सुकेर छ तलतिर। अझ नक्कल पारिदिने, अझ खुब राम्रो छु भनेर। बाबु यता पनि माइक दिनुहोस् न क्या, I love you भन्छु भनेर छन् क्या यिनले। सन्चै हुनुहुन्छ? खोइ त मैले दोषै देखिनँ त, सन्चै हो। यता मेरो नातिहरू आमै टक्रक्क परेर आएर छन् मोराहरू। ल र मेरो नाति हाँसेको कान्छ सन्चै हो बाबु। ऊ त्यहाँ मेरो हेर्नु त पुरानो बोयफ्रेन्ड आएको मेरो आमै। होइन, कति राम्रो भएको क्या मोरा। होइन, गएर झ्याप्पै किस गरौँ जस्तो भयो मलाई त फेरि। किस गर्ने भयो भने फेरि रिस गर्ने धेरै छन् यहाँ यी चस्मेवालाहरू। तपाईँ पनि सुकेकै हो क्या, धेरै नआँटिनुहोस्। ऊ त्यहाँ मेरो ह्यान्डसम पनि रहेछ हौ। ऊ लौ न, मेरो नजर गयो चस्मा लाउनेतिर, कसले लाउँछ हौ चस्मा? कता? होइन, लास्टमा आएर हिरैसँग जाने क्या ध्यान फेरि। लौ न, मेरो नजर गयो चस्मा लाउनेतिर, ऊ त्यस्तै पाएपछि मलाई गएको पिरा हेर्नुहोस् है। पशुपति शर्मा कता जानुभयो? ए आमै तल पो बसेर रहेछन् त मोराहरू, मलाई छोडेर त्यहाँ जाने मारिदिन्छु फेरि। यहाँ आउनुहोस् त तपाईँ। अघिदेखि होटलमा कुरेर बसेको छु कोठामा, अझ दुई दुईटा बेड राखेर कुरेर मोरा आउँदै आएनन्। छे, के छ क्या पछाडि?
धेरै ठुलो कुरो छ क्या त्यहाँ।
के हालेर ल्याउनु भएको छ त नि?
क्या ल्याउने हो बुढी? त्यो यिनी काउली बुढी, म काउलो बुढो हजुर। अबदेखि यो मेरी बुढी कसरी जोडी बा।
त्यस्तो मान्छेले देख्ने अगालो नमार्नुहोस् न, भित्रै मारौँ लाग्यो बरु।
ए हुन्छ।
अनि झ्याप्पै मान्छेले देख्ने अरू त्यस्तो गरेपछि त अहिले अरू हेन्समहरूले हेर्नु छाड्छन् फेरि।
होइन, लास्टमा निधारमा नै पी जस्तो लिएर आएर चाहिँ नि त ल्याउँथ्यो, पशुपति लिएर मरेको नि भ्याउनु।
पशुपतिभरि सबै काउलीभरि पशुपति पशुपति छ त, अनि लेख्न परेन त।
एकदम ठिक हो।
अनि के छ मलाई छोडेर आइदिने?
कहाँ छोड्ने कोठा कुरे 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 तिमी मुन्टिनौ के अरे, कहाँ कोहीसित गइछौ बुढी आमै।
ए पशुपति तिम्रै हुम्ला नहुम्ला पछि त थोरै सिन्दुर मिसाइदेऊ मसित क्या यहाँ माथि।
हे सम्झी ल्याउँदा यति मन रौला त, यिनलाई बुढी बनाउन सुहाउला त, मरे भनेर।
अरे बाफ्रे, ए पशुपति भनेर रुन्छ, पशुपति भन्दै पनि रुन्छ, तिमीले आँटा झ्याप्पै हुन्छ। लौ घाउ त
त्यसो भए मसी जिस्काउँछु तिमीले नि जिस्काइदेऊ, सबको सामु गालामा किस खाइदेऊ।
ए तिमीले भने नजिकै आम्ला भ्याएको त चाहिँ उफ्रेर मै खाउला।
हे त्यसो भए म किन रुनी हो, खाउला होइन खाइहाले हुने हो। यत्रो
ए यसो हेर्दा पशुपतिका पशु भन्नु भने डर हुने के फेरि, अझ पशु मात्र भन्यो भने त चिन्ता हुन्छ त मलाई। ए यसो हेर पशुकै भर हुने कालो छाला सर्छ कि डर हुने। ल किस गर्दाखेरि कालो छाला सर्यो भने बर्बाद भन त।
त्यो मरे नि सक्दैन। हे केही सर्दैन मायाले बेर त, एकैचोटि खाएर हेर त। यत्रो हुँदा
ए मेरो माया सोटुकै ल्याउन भो, गोरो कुरा के के छ देउन भो, बरु मलाई कालो चाहिन्न क्या।
अब गोरो कहाँ खानु जाने हो? हे मन छ मलाई मायाले बोकन, गोरो भने यही दाँत हो टोकन। यति दाँत छ।
ए यसो हेर्छु पशुकै भर लायो, अर्को दाँत झर्छ कि डर लाग्यो। लौ खाउ त, बल्ल बल्ल यहाँ किस गर्दा गर्दै बाँकी रहेका दाँत नै झर्लान् भन्ने डर क्या।
यो त के हो त नि गाई बुढी त पुरै अङ्के। यो त फर्का त, यता फर्का।
यो यता नदेखाउनुहोस् क्या, यो रेप केस भन्छन् क्या फेरि बर्बाद हुन्छ।
फेरि अब के भन्छ नि, जाने कि जान्न
इङ्ग्लिस पनि ठोकिदिने हो क्या म त, होइन काले आफू मात्रै जाने जस्तो नगर्नुहोस् क्या तपाईँ।
मैले के जाने अब मै पनि आज बुढो बनाउनु पर्छ, आनन्द हो नि। या मै नि क्यारी जो बुढी
अनि तपाईँले र मैले हिजो पेलना चढ्दा माया गरेको बिर्सिनु भयो,
काम बिर्स्यो, त्यही भएर त के छ भने मैले बिर्सेमा भन्थ्यो
किसै खाउँ त नभन्नुहोस् क्या। अनि आज त ठिटीहरू नल्याएर आइया रहेछ त के हो कुरो?
काउली बुढी आउँछन् भनेर।
काउली बुढी आबेला माया गर्छु सिलिम ज्यान पाबेला भन्नुभएको छ क्या। होइन हामी पनि ज्यान जोगाएर राख्नु परेन भनेको। हजुर जानुहोस् भयो, बस्नुहोस् अब एकछिन।
अलि बोल्दा बेचारा काहीँ बुढी आएको यसरी ल्याएर यहाँ बुढी मान्छे यस्तै पर्छ। ए हिँड्न पर्यो बिचारै गरेर, नहिँड न बुढी उत्तानो परेर।
बाबु मेरो ए
बुढी अब बुढी मान्छे यसरी आउनुपर्छ नि तलबाट।
ए मेरो लागि तिम्रै माया पड्क्या छ, नभन न पछाडि सर्क्या छ। यो धेरै माया गरेर सर्केको क्या।
धन्यवाद।
धन्यवाद भन्दै गयो त मोराहरू त। जुङ्गे बाबु त्यसरी नहेर्नुहोस्, जुङ्गा झर्ला फेरि। कस्तो कालो जुङ्गा रहेछ हौ, कहिले कसो त यसो खैरो पनि बनाइदिनु न। है नाति तिमी त थोते भएछौ त कान्छो, अझ हाँस्छ मोर। मिल्नुहोस् बाबु होइन, त्यसरी आ गरेर नहेर त राजा माखो छिर्ला फेरि त्यहाँभित्र मुखभित्र फेरि। त्यो मेरै माया भएर त्यस्तो गरेका हुन् क्या। होइन यो माथि के आउँछ यस्तो, म त डर पो लाग्यो हौ। मेरो साडी फर्क्यो क्या त्यस्तो नगर, को आयो यहाँ हेलिकप्टर ल्याएर फेरि? थोती पनि आइरहेछन् भाइ मेरी नातिनी। बुहारी के छ, बुढो नल्याएर आऊ, यो हावा उता लानुहोस् भन्नुहोस् त बाबु, मलाई गाह्रो भयो। अहिले फेरि साडी फर्केन भन्ने डर। यहाँ आउनुहोस् त तपाईँ, किन भन्नुहुन्छ क्या, तपाईँलाई माया दिन बोलाएको, यहाँ आउनुहोस्।
देख्दैन र?
देखिन्छ नि,
देखिन्छ। अनि काउलीकै नाम दिलभित्र लेखिन्छ त? लेखिन्छ।
देखिन्छ।
अनि बुढी खै पनि यता आउनुहोस् त, भन्नुहोस् त।
भन्नुहोस्।
बुढी खै भनेको?
बुढी हो त नि, के हुन्छ?
खै बुढी? तपाईँको बुढी काउली बुढी होइन हौ।
मेरो बुढी भन्छ
मेरो बुढी सबैको सादा बुढी त नबनाउनुहोस् न हौ। पशुपतिले आँटिसके यहाँ। मेरो काले कालेलाई हामी पनि चपाइदिउँला नि, के परेर हौ। अनि तपाईँ त स्याम्बार बढी खानुहुँदो रहेछ राजा, दाँत त हेर पहेँलै छ त हौ।
दाँत पखाल्नु भएको सेतो हुन्छ दाँत।
अनि दाँत त सेतो हुनु परेन, कोलगेट धेरै लाउनुहुन्न जस्तो छ।
तपाईँ कपाल किन सेतो भयो त?
मेरो कपाल त पशुपतिले मसार्दा मसार्दा यस्तो सेतो भएको। अझ शिव परिवार पनि पिउँदिन भन्दा भन्दा पिला साथीले भन्न आएको थियो क्या खुसुको, म त हिँड्ने गएँ। तपाईँ बस्नुहोस् त त्यहाँ। हाम्रो पशुपति कति राम्रो हो मरो। यबा यबा या पशुपतिको पराली झिम झिम भयो। ल सबले ताली बजाउनुहोस् त। पराली झिम झिम भयो, या मलाई पनि इसारा दिम दिम भयो, माया जाल बुन्छु। पशुपति कहाँ उता हेरेको काउली यता हुँदा हुँदै या झिम झिम पशुपति नझिम्काउ परेला भुटुकै हुन्छु। पशुपतिको त परेला होइन करेला पनि झऱ्यो भन्ने सुन्थेँ घरबारीमा कहाँ। मरो कति लजाका हौ। ऊ उता चस्मा लाउने पनि आएको। ओहो, चस्मा लाउने मान्छे रहेछ, कपाल रहेछ खैरो, यिनीहरूसँग काउलीको माया बस्न थालो गइरह्यो क्या यहाँ चितवनमा आएपछि। अब एउटा गीत गाइदिन्छु म, कुन गीत गाउँ भन्नुहोस् न हजुर? है, कुन गीत गाइदिउँ? फुलको थुङ्गा। अलि सुनेन, अलि बेसरी भनौँ न। फुलको थुङ्गा होइन, कति राम्रो देखाएको तपाईँको जुङ्गा हो त। फुलको थुङ्गा बगेर गयो, गएन, गइसक्यो जवानी आज गङ्गाको पानीमा। त्यसरी नहेर्नुहोस् माया वर्ष। कहिले भेट होला यो जिन्दगानीमा,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा।
कहिले भेट होला पशुपति यो जिन्दगानीमा। मेरो कालो पनि आएर छ, काले काले दिलवाले। झरेको पछि झुल्केको घाम। सम्झे त्यसरी नहेर्नुहोस् क्या, चस्मा झर्न फेरि त्यहाँ।
झरेको पछि झुल्केको घाम, निर्जरा पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
कहिले भेट होला मेरो बुहारी पनि आइरहेछन् खैरो मेहन्दी हालेर तेरी आमा चट्नी। अचेलका बुहारीहरू कति मातेका हौ, खैरो मेहन्दी केटालाई पिटिक्क हेर्दैन भनेर होला नि, अझ अङ्गालो मेर्दैन भनेर हो सासुआमै भन्दैछन् मरि त।